आदरणीय दर्शकबिनहरू, आज पनि हामीले अलि नयाँ एउटा विषयवस्तुका साथ फेरि उपस्थित भएका छौँ। आज चाहिँ हामी तपाईहरूले एकदम सुन्दा पनि तपाईँ चाहिँ एकदम अचम्मितमा पर्नुहुन्छ। एउटा बोका होइन पाठो, जसलाई चाहिँ हामीले झीक्कवा बनाउन लागेको छौँ। झीक्कवा भन्दा तपाईँले अलि के हो भन्ने जस्तो लाग्यो होला। जुन तपाईँले कुखुरालाई बदिया भनेको सुन्नुभएको थियो, हो त्यस्तै नै जसरी कुखुरालाई एउटा खसी हामीले बनाइरहेका थियौँ, त्यसरी नै यो सानो पाठोलाई चाहिँ यहाँको लोकल भाषामा चाहिँ झीक्कवा भन्छन्, यो चाहिँ बनाउन गइरहेको छौँ। यो बनाउने फाइदा चाहिँ के हुन्छ भने चाहिँ यसरी तपाईँले बनाउँदा चाहिँ सानैमा यसरी तपाईँले उसका अन्डकोषहरू चाहिँ निकालेर फालिदिने गरिन्छ र त्यसो गर्दाखेरि चाहिँ उसको चाहिँ जिउमा चाहिँ एकदम बढी मासु लाग्ने गर्दछ।
हेलो हेलो, नमस्कार हजुर, नमस्कार नमस्कार।
र त्यो चाहिँ आज हामीले चाहिँ डाक्टर साहबले चाहिँ यसलाई चाहिँ त्यसको अन्डकोष निकाल्न गइराख्नु भएको छ।
कति बजेदेखि हो? बिहानदेखि?
त्यसको लागि चाहिँ हामीले यस पार्ने भेटनेरी डाक्टर साहबसँग चाहिँ केही कुरा गर्न गइरहेको छौँ र सर्वप्रथम उहाँलाई चाहिँ हाम्रो यस च्यानलमा चाहिँ उहाँलाई स्वागत गर्न चाहन्छौँ। हजुरलाई हाम्रो यस च्यानलमा स्वागत छ।
नमस्कार, मेरो नाम चाहिँ सोमप्रसाद चौधरी हो। म चाहिँ यस्तै गाउँ गाउँमा उपचार गर्दै हिँडिरहेको छु भनौँ। र अहिले चाहिँ हामी खसी बनाउन गइरहेछौँ। दुई महिना जतिको पाठो हो। अब यसलाई झिँको बनाउँदाखेरि हामीसँग आवश्यक पर्ने सामग्रीहरू जस्तै कैँची, फोर्सेप र क्याटगट धागो र कटन, ओभिडिन चाहिन्छ र ब्लेड र बाहिर घाउ सिलाउनलाई नर्मल धागो र सियो भए भइहाल्छ। अब त्यस पाठो समात्न पर्यो।
चाहिन्छ। हजुर
पाठो समातिसकेपछि अब हामीले यो चाहिँ अन्डा, दुईवटा अन्डा पत्ता लगाउन पर्यो। अन्डा पत्ता लगाइसकेपछि हल्का यो मसाज गर्नुपर्छ। मसाज गरिसकेपछि अब यो चाहिँ हाम्रो बाहिरको रौँ चाहिँ खुर्किनुपर्छ, फाल्नुपर्छ, नत्र यो रौँभित्र गएर इन्फेक्सन हुन्छ।
हजुर,
रौँ चाहिँ फाल्नुपर्छ है।
त्यसको लागि ब्लेडको आवश्यक पर्छ हैन?
यसको लागि ब्लेडको आवश्यकता पर्छ। ल हामी यो रौँ चाहिँ फाल्यौँ है।
कस्तो निस्किनु है झिङ्गा।
ल अब हामी चाहिँ रौँ फाल्यौँ। अब त्यसपछि हाम्रो ओभिडिन चाहिन्छ, एन्टिसेप्टिक, इन्फेक्सन नहोस् भनेर।
यति गर्दा म्या गरेको छु त।
यो चाहिँ लोकल भाले बदिया पारे जस्तै गरेर उस्तै तरिका हो कि अलिक फरक होइन?
यो चाहिँ अलिक त्यस्तै, यो यसको अलिक फरक हो। त्यो कुखुराको भित्र हुन्छ, यसको बाहिर हुन्छ।
हजुर
र यसको चाहिँ अब चिर्छौँ है। यो सेन्टरमा चिर्दाखेरि दुई ठाउँ घाउ बनाउन पर्दैन, एकै ठाउँ चिर्यो भने त्यो दुइटैले काम गर्छ। यो चाहिँ एउटा अन्डा, पहिला सुरुमा हामी दुईवटा अन्डा थिचेर बिचमा चिर्यौँ, त्यसपछि अब एउटा अन्डा छोडेर एउटा मात्रै अन्डाकोष समात्न पर्यो।
हजुर
त्यसपछि हामी एउटा अन्डाकोषलाई चिर्न सुरु गऱ्यौँ है।
हजुर,
अब यो चाहिँ काट्यो, अब यसलाई बाहिर निकाल्ने।
बाहिर निकाल्ने होइन यसलाई?
अब यो झिल्लीभित्र छ, हल्का यो झिल्ली काटिदिएपछि निस्किन्छ मजाले।
बाहिर आइसक्यो।
अब त्यसपछि हाम्रो हात फोहोर हुन्छ, त्यो इन्फेक्सन नहोस् भनेर हात पखाल्नुपर्छ। हात पखालिसकेपछि अब यो चाहिँ झिल्लीबाट छुटाउनु पर्छ। अब चाहिँ हाम्रो क्याटगट धागोले बाँध्नुपर्छ। यो बाँधियो भने ब्लिडिङ हुनबाट रोक्छ।
यो क्याटको धागो भने कस्तो धागो यो चाहिँ? यो चाहिँ
यो चाहिँ भित्र गएर मासुमा बिलाइहाल्छ, यो कुनै उ गर्दैन।
ए
पछि
अपरेसन जस्तो क्या।
यसको दुईवटा अन्डकोष चाहिँ बाहिर निकाल्नु पर्दैन?
दुईवटा निकाल्नुपर्छ। अब एक अन्डा बाँधेपछि त
ए एक एकवटा गरेर।
चिर्धरी मात्रै।
यो बनाउनुको फाइदा चाहिँ के हो? यो बनाउनुको फाइदा चाहिँ?
यो बनाउँदाखेरि यसको मासु चाहिँ एकदम बढ्छ, खडिलो
हजुर
खदिलो हुन्छ,
मासु हुन्छ।
हजुर।
खदिलो हुन्छ क्या।
यो प्रायः जसो कति महिनाको पाठोलाई चाहिँ बनाउँदा चाहिँ एकदम राम्रो हुन्छ यो चाहिँ?
यो चाहिँ जन्मेको 15 देखि 2 महिनासम्म बनाउन सकिन्छ।
हजुर। त्योभन्दा अलि छिप्पिएकोलाई बनाउँदाखेरि चाहिँ अलि मर्ने सम्भावना चाहिँ बढी हुन्छ होइन?
छिप्यो भने अलि बाधा मान्ने रहेछ, मर्ने सम्भावना बढी हुन्छ र पशु पनि धेरै बाधा मान्छ।
हजुर। यो चाहिँ बनाउने प्रचलन चाहिँ नेपाल अधिराज्यभरि छ कि प्रायः जसो कतातिर छ यसको चाहिँ प्रचलन चाहिँ?
प्रायः यसो दाङतिरै छ यसको बढी।
दाङतिरै छ होइन?
हजुर, अब यो बाँध्यो, बाँधिसकेपछि अब यो ब्लेडले काट्ने हो। अब यो धागो पनि हल्का काटिदिनुपर्छ, यो पनि अन्डा पनि पुरै निकालिदिनुपर्छ काटेर।
काटेर सबै है? ओहो,
ल, यति भयो भने एउटा अन्डा निस्क्यो।
एउटा चाहिँ निस्क्यो होइन
त्यसपछि अब यो छोडिदिने भने भित्र जान्छ, त्यही भएर एन्टिसेप्टिक एकचोटि राख्नुपर्छ, इन्फेक्सन नहोस् भनेर।
त्यसमा फेरि होइन?
हजुर, अब यो चाहिँ
यो प्रायः गर्मीमा भन्दा पनि जाडोमा चाहिँ बनाउँदा अलि उपयुक्त हुन्छ जस्तो लाग्यो होइन?
जाडोमा बनाउँदाखेरि उपयुक्त हुन्छ, घाउ पाक्ने सम्भावना कम हुन्छ, माखा लाग्नबाट नै कम हुन्छ।
हजुर हजुर। त्यसो चाहिँ जाडोमा चाहिँ बनाउँदा चाहिँ सही हुन्छ होइन?
जाडोमा बनाउँदा राम्रो हुन्छ। अब हामी अर्को
ढिला पऱ्यो त्यो त,
अर्को चाहिँ अब काट्न गइरहेछन्,
के हुन्न अर्को अन्डकोष निकाल्न गइरहेछौँ।
त्यसलाई पनि अब बिस्तारै।
त्यो ढिला पऱ्यो त्यो।
के हुन्न नडराउनुहोस्। अब यो चाहिँ पहिलेको जस्तै छुटाउनु पर्यो झिल्ली।
हजुर, झिल्ली झिल्ली होइन त्यसको?
हजुर हजुर हजुर।
बस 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 बस।
ओहो, कस्तो बाधा माने है
बाधा त हुन्छ त, चिरेर पनि गर्ने।
त्यस्तो।
चिर्ने पनि होइन, अलि चुला गर्नुहुन्छ होइन हाम्रो होइन।
त्यसलाई फेरि उसले बाँधिदिने होइन त्यो धागोले,
अब यो क्याटगट धागोले बाँध्नुपर्छ।
कटको धागोले बाँधिदिने।
लिँदाखेरि।
त्यसो भए त्यो त्यसै गर्दा
अब यो चाहिँ कस्नुपर्छ बेसरी। अब बढी कसेन भने फेरि त्यो ब्लिडिङ भइहाल्छ।
हजुर
ब्लिडिङ हुनबाट रोक्नलाई यो चाहिँ बढी नै कस्नुपर्ने हुन्छ।
बढी नै कस्नुपर्ने हुन्छ होइन? त्यसपछि त्यसलाई चाहिँ निकाल्ने फेरि काटेर।
निकाल्ने हो,
यो चाहिँ बदिया भन्दा चाहिँ अलिक फरकै हुँदो रहेछ नि हो, बदिया भालेभन्दा चाहिँ अलि कहिले पनि नदेखेको जस्तो लाग्यो।
फरकै हुन्छ अलि।
जति पनि दर्शकवृन्दले अहिले हेरिराख्नु भएको छ त्यहाँहरूलाई चाहिँ एकदम अनौठो लागिरहेको होला। यसरी पनि होइन बदिया के अरे पाठोलाई चाहिँ हामीले खसी बनाएको त चापेर खसी बनाएको त देखेका थियौँ, तर यस्तो गरेको चाहिँ
अब यहाँ काट्नुपर्छ है, बाँधेको अलि यता अगाडि बाँधेर हल्का पछि काट्नुपर्छ,
हजुर त्यो नजिकैबाट काट्दाखेरि चाहिँ त्यो धागो चाहिँ फुस्किने डर हुने भएकोले अलि परबाट काट्ने होइन?
नजिकैबाट काट्दा हुन्छ। हुन्न, अलिक परबाट काट्नुपर्छ।
हजुर,
ल भयो। अब त्यसपछि हामी एन्टिसेप्टिक राख्छौँ है एकचोटि फेरि।
यो भइसक्यो होइन?
अब यो छोडिदिँदा भित्र जान्छ यो नसा।
हजुर,
अब हामी यो बाहिरको घाउलाई सिलाउनु पर्छ। अब हामी फेरि इन्फेक्सन नहोस् भनेर फेरि अर्को एन्टिसेप्टिक फेरि राख्नुपर्छ।
त्यसले गर्दा चाहिँ घाउमा चाहिँ होइन कुनै हजुर
घाउ टिटनस हुनेहरू इन्फेक्सन हुने सम्भावना कम हुन्छ। अब हामी यो बाहिरको घाउ सिलाउने हो। बाहिरको घाउ सिलाउनलाई नर्मल धागोले नै भइहाल्छ।
नर्मल धागो सियो धागोले नै होइन यसलाई उ गर्ने,
नर्मल सियो धागोबाट भइहाल्छ।
तर अलि अनौठै लाग्यो यस्तो चिजहरू होइन, अनौठै हो नि यस्तो भर्खर फर्स्ट टाइम देखे जस्तो लाग्यो। जतिले अहिले हेरिराख्नु भएको छ हजुरहरूलाई पनि यो चाहिँ अलि नयाँ जस्तै नै लाग्यो होला। तपाईँहरूलाई के कस्तो लाग्यो कृपया आफ्नो ऊ चाहिँ कमेन्ट बक्समा चाहिँ लेख्नु होला। र हजुरहरूले पनि पाठोलाई चाहिँ यसरी नै तपाईँहरूले पनि आफ्नो पाठोलाई यसरी बनाएर चाहिँ सानो पाठोको मासु चाहिँ एकदम बढी कम उमेरको चाहिँ हजुर स्वादिष्ट त्यस्तो मासु हजुरहरूलाई आफ्नै घरमा पालेर आफ्नै पाठोको मासु खाने विचारमा हजुरहरू हुनुहुन्छ र आफ्नो व्यवसाय हिसाबले पनि एकदम सानो उमेरमा यसरी पालेर चाहिँ बिक्री गर्दाखेरि चाहिँ उसको मूल्य चाहिँ अलिक बढी पर्ने र काटेर पनि उसको मासु चाहिँ बढी तपाईहरूले पार्न चाहनुहुन्छ भने चाहिँ यसरी चाहिँ तपाईहरूले चाहिँ बनाउन सक्नुहुनेछ।
बढी र स्वादिष्ट।
र जसको लागि तपाईहरू दाङ जिल्ला वरपर या यो राप्ती अञ्चलमा तपाईहरू हुनुहुन्छ भने चाहिँ हामी यहाँ डाक्टर साहबलाई चाहिँ तपाईहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ, जसको फोन नम्बर चाहिँ हामीले चाहिँ तपाईहरूले डिस्प्लेमा देखिराख्नु भएको छ, त्यहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र तपाईहरूले चाहिँ यसरी चाहिँ सुरक्षित किसिमले, किनभने जोतोले यो बनाउन अलि असम्भवै हुन्छ हैन, त्यसको लागि चाहिँ एकदम सुरक्षित मान्छेको चाहिँ आवश्यक पर्ने हुनाले चाहिँ डाक्टर साहबलाई चाहिँ तपाईँले सम्पर्क गरेर चाहिँ बोलाउन सक्नुहुन्छ।
भोलि आएर तेरो बेसार लगाइदियो हुन्छ हैन?
ल अब यो यसको काम पुरै फाइनल भइगयो। अब यो बाहिरको घाउ पनि सिलाइयो।
हजुर,
अब यसलाई छोडिदिँदा हुन्छ। एकछिनपछि हामी दुखाइ कम गर्ने एन्टिबायोटिक र चलाइदिन्छौँ।
औषधि खुवाउनु पर्छ हैन।
हजुर।
अन्तिममा के भन्नुहुन्छ, जतिले यो हेरेर गर्नुभएको छ हैन, त्यसको लागि के भन्नुहुन्छ डाक्टर साहब?
हो।
सानो हो क्या।
हजुर, अन्तिममा के भन्नुहुन्छ?
अब चाहिँ यो हेरेर धेरैले नि कल गर्न, कन्ट्याक्ट गर्न सक्नुहुन्छ र फेरि नभए देखेर जसले अब यो हेर्नु
हजुर, जसले हजुर दाङ जिल्लामा हैन, नभए देउखुरीमा स्पेसल हैन,
भएको छ उहाँहरूले नि यो बनाउन सक्नुहुन्छ, नभए कन्ट्याक्ट गरेर नि बनाउन सकिन्छ।
हजुर हजुरलाई कन्ट्याक्ट गरेर चाहिँ बनाउन सक्नुहुन्छ हैन। होस् त दर्शकबिनहरू, आजलाई चाहिँ हामीले पाठोलाई कसरी झीक्कवा बनाउँछ भन्ने विषयमा चाहिँ प्रस्तुत गऱ्यौँ। आगामी दिनहरूमा यस्तै नयाँ भिडियोका उपस्थित हुने बाचासहित आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार।